लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। हो कि होइन हो? फुल चढाउ भने भमराको जुठो, फुल चढाउ भने भमराको जुठो, भमराले छाडिदियो फुल, भमराले छाडिदियो फुल, आज बंसीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर। हो कि होइन हो? जल चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाले छाडिदियो जल, माछाले छाडिदियो जल, आज बंसीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर। हरि बोल। जल चढाउ भने माछाको जुठो, जल चढाउ भने माछाको जुठो, माछाले छाडिदियो जल, माछाले छाडिदियो जल, आज बंसीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर। हरि बोल। दुध चढाउ भने बाछाको जुठो, दुध चढाउ भने बाछाको जुठो, बाछाले छाडिदियो दुध, बाछाले छाडिदियो दुध, आज बंसीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। फल चढाउ भने चराको जुठो, फल चढाउ भने चराको जुठो, चराले छाडिदियो फल, चराले छाडिदियो फल, आज बंसीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम चरणमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर। हरि बोल। दुध चढाउ भने बाछाको जुठो, दुध चढाउ भने बाछाको जुठो, बाछाले छाडिदियो दुध, बाछाले छाडिदियो दुध, आज बंसीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम चरणमा लाग्यो मेरो मन, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर, आज बंसीको धुन सुनेर। ल एउटा शिवको भजनमा नाचौँ है त अब। कैलाशमा बस्ने हजुरहरू पनि नाचौँ न ल त यताबाट अझै।
नलजाइकन नाचौँ त यताबाट नि। कैलाशमा बस्ने खरानी घस्ने, कैलाशमा बस्ने खरानी घस्ने, डमरू बजाउने हो डमरू बजाउने। कैलाशमा बस्ने खरानी घस्ने, कैलाशमा बस्ने खरानी घस्ने, डमरू बजाउने हो डमरू बजाउने। ए जटा जटा गोरन शिवजी नन्दी चढी गुरुदेवको दिव्य आगमन भएको छ। एकचोटि सबैले जोरदार ताली बजाएर गुरुदेवलाई हामी व्यासमा स्वागत गर्दछौँ। स्वागतम गुरुदेव, स्वागतम गुरुदेव, ओ स्वागतम गुरुदेव, स्वागतम गुरुदेव, स्वागतम सुस्वागतम शरणागतम गुरुदेव, ओ स्वागतम सुस्वागतम शरणागतम गुरुदेव, ओ स्वागतम गुरुदेव, स्वागतम गुरुदेव, ओ स्वागतम गुरुदेव, स्वागतम गुरुदेव। भक्तवत्सल भगवानको आजको आनन्दको सबैजना अब शान्त चित्त भएर यथास्थान ग्रहण गर्नुहोला। गुरुदेवको दिव्य आगमनसँगै अब हामी श्रीमद् भागवतको महात्म्यको दिव्य पावन चरित्र कथालाई गुरुदेवको मुखारविन्दबाट श्रवण गर्नेछौँ। सबैजना शान्त चित्त हुनुहोला। अब अगाडिको कार्यक्रम श्री गुरुदेवको मुखारविन्दबाट। श्री राधे।
ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदपुरुषाय नमः। मंगलं भगवान विष्णु, मंगलं गरुडाध्वज, मंगलं पुण्डरीकाक्ष, मंगलाय तनो हरे। सर्वमंगलमांगल्य शिवे सर्वार्थ साधिके शरण्य त्र्यंबके गौरी नारायणी नमस्तुते। शान्ताकार भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगर्भिन्ध्यां नगम्यं वन्दे विष्णु भयभवहरं सर्वलोकैकनाथकम्। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवते निशेष जाड्यापहा। बोले भक्तवत्सल भगवान को, आनंद कंद भगवान को,
जय, जय।
परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्माण्ड नायक कल्याण गणगुण निदय परमानन्द चिन्मूर्तय श्याम सुन्दर वत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु यो नारायण हरिको कृपाले सर्वजन हितार्थ सर्वजन हितको निमित्त कहिएको भागवत यथारूप आज हामी छैठौँ दिनको सन्ध्याकालीन बेलामा छौँ। हामी आज छैठौँ दिनको महात्म्य लिएर आएका छौँ। आउनुहोस्।
सर्वप्रथम यस कार्यक्रम आयोजना गर्दै हुने पौडेल परिवारका समस्त आत्रेय गोत्रीय कुलपितृहरूको उद्धारार्थ गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला। अनन्तराज पौडेल, श्रीमती इन्द्रदेवी पौडेल, मधु पौडेल, कल्पना पौडेल, दीपक पौडेल, शारदा पौडेल, दामोदर पौडेल, दुर्गा पौडेल, नवराज पौडेल, गोमा पौडेल, विवश पौडेल, करुणा पौडेल, सुमन पौडेल, मन्जिला पौडेल, नवीन पौडेल, प्रभा पौडेल, पूजा विमल प्रतिमा, दीपिका सुजन, दिपेन प्रतिस दिवस, प्रियांशु आर प्रशंसा, अमेया कुशाग्र, यशोदा पवित्रा यादव, अन्जन, आयुश्री, आन्वी, आयुश्री र आयुष्मान लगायत समस्त पौडेल परिवार, उहाँका बन्धुबान्धव जति पनि आफ्नो कामनाले कार्य गर्नुभएको छ सबैलाई जोरदार तालीले सम्मान गरिदिनु होला। यसरी कार्यक्रम आयोजना गरिदिने हो। भगवानको भक्ति सङ्गीत सङ्कीर्तन गर्न पाइयो। यस्तै अवसर अन्यत्र पनि पाइयो। सबैमा भगवानको करुणा जागोस्। त्यस्तै यहाँ उपस्थित हुनुभएका भक्तिमती माता, प्रिय दाजु, इष्टमित्र, बन्धुबान्धव, हामीलाई भोजन बनाएर खुवाउनु हुने भक्तिमती माता दाजुहरूमा पनि हार्दिक नमन, सम्मान, शुभ आशीर्वाद जोरदार तालीले। यज्ञमा वरण भएर रहनुभएका उपवाचक गुरु आचार्य पण्डित पीताम्बर कोइरालाज्यू, यज्ञ आचार्य गुरु सीताराम गौतम, वेदाचार्य गुरु गणेश गुरु लगायत समस्त गुरुहरूलाई हार्दिक नमन, सम्मान, शुभ आशीर्वाद जोरदार तालीले स्वागत गरिदिनु होला। जय शम्भु, जय राधे। हामीलाई भगवानका कीर्तनलाई अझै भगवानका गाथालाई कीर्तन मार्फत, भक्ति सङ्गीत मार्फत प्रस्तुत गरिदिने ख्यातिप्राप्त कलाकार हुनुहुन्छ अक्टोप्याडतर्फ सञ्जय सापकोटाजी, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। जय शम्भु, जय राधे। त्यस्तै किबोर्डतर्फ हुनुहुन्थ्यो सञ्जयजी, उहाँलाई त्यस्तै अक्टोप्याडतर्फ हुनुहुन्छ रामहरि महर्जन, उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। हाम्रो यहाँ एउटा खाली छ, उहाँलाई एकदम जरुरी काम परेर नकै नहुने काम परेर निक्लिनु भएको छ भीम मगरजी, उहाँ अहिले हामीसँग हुनुहुन्न। त्यस्तै यहाँ उपस्थित हुनुभएका समस्त श्रद्धालु भक्तन, भक्तिमती माता हामीलाई कुनै न कुनै रूपले सहयोग गरिदिनु भएको छ भने सबैलाई भगवान्ले कृपा गरून्, भगवान्मा भक्ति लागोस्, मन लागोस् भन्दै आउनुहोस्। आजको सन्ध्याकालीन कार्यक्रम सुरुवात गरौँ भगवान्को सङ्कीर्तनबाट। सबैजनाले भन्नुहोला, राधे राधे बोल भक्त, राधे राधे बोल,
राधे राधे बोल भक्त, राधे राधे बोल।
वैकुण्ठमा जानलाई राधे राधे बोल,
वैकुण्ठमा जानलाई राधे राधे बोल।
राधे राधे बोल भक्त, राधे राधे बोल,
राधे राधे बोल भक्त, राधे राधे बोल।
वैकुण्ठमा जानलाई राधे राधे बोल,
वैकुण्ठमा जानलाई राधे राधे बोल।
राधे राधे बोल भक्त, राधे राधे बोल,
राधे राधे बोल भक्त, राधे राधे बोल।
वैकुण्ठमा भगवानको आनन्द कन्द भगवानको। आउनुहोस्, हामी आज भोलि हाम्रो जागरण, त्यसपछि हामी पर्सिदेखि खोज्नुभयो भने पनि यसरी नभेटिएला, त्यस कारणले गर्दा एकछिन अल्छी नगरौँ। भोलि हाम्रो तिलार्पण भोलि नै बेलुका हुनेछ, त्यस कारणले गर्दा सबैजना भक्तहरू भोलि चाँडैदेखि नै कथा प्रारम्भ हुन्छ। आउनुहोस्, आज हामी कथातर्फ लागौँ। हामी कथामा एउटा कुलमा खराब व्यक्तित्वको प्रवेश भयो भने जुन फल प्राप्त हुन्छ त्यसको कथा भन्दैछौँ। यो तपाईँ हाम्रो घर परिवारमा हामीले देखिरहेकै कथा हुन्, यसमा कुनै सङ्कोच छैन। त्यस कारणले तपाईँ हाम्रो परिवारमा नि यदि यस्तो कुलमा एउटा पनि सन्तान यस्तो जन्मियो भने त्यसले 21 कुललाई नरकमा लैजान्छ। असल संस्कार असल शिक्षा दिनु पर्यो। हामीले धर्म भनेको के हो, किन गर्नुपर्छ भन्ने ज्ञान दिलाउन पर्यो भन्नका निमित्त हो यो। त्यस कारणले गर्दाखेरि हजुरहरूले पनि पहिला आफूले श्रवण गर्नु पर्यो, त्यो चिजलाई आफूले व्यवहारमा उतार्न पर्यो, बल्ल सन्तानलाई त्यो कुरा अराउन सकिन्छ। बोले भक्तवत्सल भगवानको। यसरी आत्मदेवले अति नै दुःख पाए। अति नै दुःख पाइसकेपछि आत्मदेव अब घर बस्न सक्दिनँ भनेर आफ्ना पुत्र गोकर्णको आज्ञा अनुसार बरु मर्छु भन्ने लाग्यो। गोकर्णले सन्देश दिनुभयो, यो संसारमा मेरो भन्ने केही छैन पिताश्री, यो संसारमा एक्लै आएको हो, एक्लै जानु छ, लानु त केही छैन, किन यो देह, यो शरीर भनेको हाड मासु छाला भनेको के हो त? यो सबै पञ्चतत्त्वमा गएर मिल्छ, पाँच चिजमा गएर मिल्ने शरीरलाई हामी किन यस्तो विस्मात गर्नु पिताश्री, म छँदैछु, म गर्छु भनेर भन्नुभयो। यसरी गोकर्णलाई पनि त्यो धुन्धुकारीले घरबाट निकालिदियो। त्यसैमा आत्मदेव सहन नसकेर घरबाट निक्लिनु भयो। एक त बुढो भएको छ, बुढो शरीरमाथि पनि हिर्काएर कुजो बनाइदिएको छ। यस्ता प्रकारले कुजो भएको कारणले गर्दा आत्मदेव घरबाट बाहिर निक्ले, वनतिर लागे, रुँदै रुँदै जानुभयो। के छ त्यो संसारमा? केही छ? केही पनि छैन। हामी मेरो मेरो भन्छौँ नि, केही पनि छैन। ती छोराछोरी सन्तान भनेका त सबै एकैछिनका साथी मात्रै हुन्। यो एकछिन आउँछन्, जुन बेला आवश्यकता पर्यो त्यो बेलामा नहुन पनि सक्छन्। त्यस कारणले गर्दा मेरो नभनौँ, भगवान सङ्कीर्तन लगाउँ। यसरी धुन्धुकारी निक्ली गइसकेपछि, आत्मदेव गइसकेपछि झन् धुन्धुकारीको मनोबल बढ्यो। अब त्यो आमालाई ए धन कहाँ छ, धुन्धुकारी लिएर आएको धन कहाँ छ ले भन्ने, सारा पैसा जति लिएर गएर वेश्यावृत्तिमा लगेर सक्ने कार्यमा लाग्न थाल्यो। यसरी कति दिन जान्छ त? कमाइ छैन, खर्च गर्न थालेपछि कति दिन लाग्छ त? लाग्छ त? लाग्दैन। यस्ता प्रकारले खर्च गर्दा गर्दै गर्दा गर्दै खर्च गर्न थालिसकेपछि एक दिन सारा धन सकिन थाल्यो, अब छैन केही पनि। यस कारणले आफ्नो विवेकलाई चाहिँ हामीले नियन्त्रणमा गर्न सकेनौँ भने यो संसार नै के छ? अँधेरो छ। हर्ने भर्ने उहाँकै हो, हामीले त केही गर्न सकिँदैन, सबै प्रभुको। यसरी आमालाई धनले भनेर कुट्न थाल्यो। अब त्यस्तो छोरो हुनुभन्दा त नभएकै जाति नै होइन र। ए धनले त्यो तेरो बुढो लुकाइराखेको धनले भन्यो, अगुल्टोले हिर्काउने, कहिले कहिले चिरपटले हिर्काउने गर्न थाल्यो। यस्ता प्रकारले वेश्याको सङ्गतमा लागेर त्यो आत्मदेवले आफ्नो मातालाई अत्यन्त कष्ट दिन थाल्यो। यति कष्ट दिन थाल्यो कि आमा कसलाई गर भनौँ, गल्ती त आफ्नै छ, अरूको गल्ती हो र होइन नि त। त्यस कारणले गर्दाखेरि सन्तान गर्भमा रहेदेखि नजन्मेसम्म सन्तानको गुण चाहिँ आमा बाबुकै सर्छ, जन्मेपछिको संस्कार पनि आमा बाबुको हुन्छ। ए मेरो बाबु, ए मेरो नानी भनेर हिजो फुर्काएर राखेको, मिठो मिठो खान दिएको लान दिएको सबै निकाल्छ। यस कारणले गर्दा अन्तिम समयमा केही पनि काम लाग्दैन। यसो गर्दा गर्दै दिनदिनै धन माग्न थाल्यो। धन दिन नसकिसकेपछि आमालाई कुवामा धकलिदिएर कुवामै आमाको मृत्यु गरिदियो। बोले भक्तवत्सल भगवानको। अब त्यसको घरमा को हेर्न जाने, कोही हेर्न जाने कुरा पनि भएन। अरूले सोधे आमा खोइ त भन्दा ए कहाँ हुनुहुन्छ, अन्त माइत कहाँ हुनुहुन्छ, कहाँ जानु भएको छ भनेर भनिदिन थाल्यो। यसरी घरमा दिनमै वेश्यावृत्ति वेश्याहरू ल्याएर घरमा रमाइलो गर्न थाल्यो। यस्ता प्रकारले गर्दै गर्दै गइसकेपछि अरूको धन लुट्ने अब चोर्न थाल्यो, डाँका गर्न थाल्यो। त्यो डाँका गरेर ल्याएको धन पनि वेश्याहरूलाई खुवाउन थाल्यो। यसो गर्दा गर्दै एक दिन ठुलै राजाकोमा धन चोर्न पुगेछ। राजाकोमा धन चोरी भो रे, धन कसले चोर्यो, धन कसले चोर्यो भन्दाखेरि पक्कै पनि अब चोर को छ त, त्यही चोर हराएपछि चोरै भाटा पुगिन्छ नि होइन। अब राजाले आफ्नो सैनिक पठाउनलाई तर्खर भए। यता बेस्याले थाहा पाए राजाकोबाट सैनिक आउँदैछ अरे, यसले चोरेर ल्याएको धन त यहीँ छ, यदि राजाले थाहा पायो भने त यसलाई पनि मार्छन्, हामीलाई पनि मार्छन्, त्योभन्दा राम्रो त यसलाई मारेर धन लिएर जाउँ भनेर त्यो धुन्धुकारीलाई त्यो बेस्याले अगुल्टोले हानेर अनेक किसिमको चेष्टा दिँदै नमार नमार मलाई नमार भन्दा पनि त्यो बेलामा नमार भन्दा पनि घरि अगुल्टोले हान्ने, घरि बाँधेर कुट्ने, चिरपटले हान्ने, बञ्चराको पासोले हान्ने, यस्ता प्रकारले त्यो धुन्धुकारीको पनि मृत्यु गराइदिए, मारे। मारिसकेपछि घर अगाडि आँगनमा खाल्टो खनेर त्यो धुन्धुकारीलाई त्यहीँ गाडिदिए। बोले भक्तवत्सल भगवानको। अरे मेरो मेरो भन्छौँ हामीले, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही होइन। मेरो
मेरो मेरो भन्छन् सबले मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही होइन।
एक्लै आउनु एक्लै जानु,
मेरो मेरो भन्छौ सबले मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही होइन।
मेरो मेरो भन्छौँ सबले, मेरो केही छैन।
मेरो मेरो भन्छौ सबले मेरो केही छैन,
अरे एक्लै आउनु एक्लै जानु लानु केही होइन।
एक्लै आउनु एक्लै जानु लानु केही होइन।
श्री कृष्ण शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
व्रत बस्नु एकादशी तीर्थ जानु काशी,
व्रत बस्नु एकादशी तीर्थ जानु काशी।
पाप नाश नभई राजा होलान् अविनाशी।
पाप जल भइकन होला अविनाशी।
राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
अरे जिन्दगीको भर छैन कहिले मर्ने हो। बोली भक्तवत्सल भगवानको।
जय।
यसरी कहिले पनि आफ्नो कारणले गर्दा राम नाम जप्न पाइएन। जहिले नै सन्तान भन्यो, छोरा छोरी भन्यो, राम नाम जपेर पनि भगवानलाई खुसी बनाउँदा पनि के चाहियो बाबु भन्दाखेरि छोरो भएन। अन्तिममा त्यही छोरोले कुटेर त्यही आमालाई पनि मारो, त्यही पितालाई पनि घरबाट निकालिदियो। यसरी आत्महत्याको केही समय मृत्यु भयो। यता धुन्धुकारी सपनामा विभिन्न तीर्थयात्रा गर्न गएका धुन्धुकारीको सपनामा विभिन्न कुराहरू आएर खेल्न थाल्यो। पक्कै पनि घरमा केही होला भनेर आउँदै थिए। यता धुन्धुकारीको खबर लिएर धुन्धुकारी मरो, कहाँ गयो घर, घरमा धुन्धुकारी छैन, तिम्रो घर त लटीभद्र छ, लौ न भनेर गोकर्णबाटमा खबर पुग्यो। यसरी आफ्ना पिता जानुभएको, पिताको मृत्यु भइसकेको र माता र भाइको अत्तोपत्तो नभएको थाहा पाइसकेपछि धुन्धुकारी सारा काम छोडेर तीर्थयात्रा छोडेर सकेर आफ्नो घर फर्केर आउनुभयो। यसरी घर फर्केर आइसकेपछि राति आएर पिँढीमा सुत्नुभएको, रातभरि त्यो धुन्धुकारी नामको प्रेतले सताउन थाल्यो। बिहान उठेर के भएछ त भनेर विचार गर्दाखेरि त धुन्धुकारीको आत्माले शान्ति नपाएको र ऋषिलाई गएर मैले यसरी यसरी राति सपनामा देखेँ, त्यो सपनाको प्रभाव के होला प्रभु, सपनाको प्रभाव के होला, के कारणले गर्दा त्यस्तो मैले सपना देखेँ, राति भैँसीमाथि चढेको, दक्षिण दिशा लागेको। रात्रिलाई तीन भाग लगाउनुहोस्। रात्रिको पहिलो भागमा देखेको सपनाले कुनै फल दिँदैन, मध्य भागमा देखेको सपनाले 50% मात्रै फल दिन्छ। जुन सपना ब्रह्म मुहुर्तमा देखिन्छ त्यो सपना पूर्ण हुन्छ। त्यस कारणले गर्दा तीन भाग लगाउनुहोस्। यदि बिहान तपाईँलाई नराम्रो सपना देखे जस्तो लाग्छ भने त्यो बेलामा फेरि केही समयको लागि सुतिदिनुहोस्। त्यसो गर्नुभयो भने 50% सपनाको दोष आउने कुराहरू पनि टरेर जान्छ। राम्रो सपना देख्नुभयो भने के गर्नुहोस् त? राम्रो सपना देख्नुभयो भने उठ्नुहोस्, स्नान गर्नुहोस्। जुन देवी देवताले देख्नुहुन्छ, जुन किसिमको सपना देख्नुहुन्छ त्यस्तै देवी देवताको पूजा गर्नुहोस्। भोलि भक्तवत्सल भगवानको सपनामा तेल लगाएको, भैँसीमाथि चढेको, गधामाथि चढेको, दक्षिणतिर गएको यस्तो देख्नुभयो भने घरमा ठुलै अनिष्ट हुँदैछ भने सोध्नु होला। त्यसको लागि स्वप्न दोष निवारणको लागि आफूले शतचण्डी रुद्री जे सक्नुहुन्छ त्यो गराउनुहोस्। भोलि भक्तवत्सल भगवानको। यसरी धर्म कर्म सबै हराइसकेको आफ्ना पुत्र भएर गर्नुपर्ने धर्म, पुत्रस्य परमो धर्म पितृद्वारम समानै पितृद्वारम समाकृत्वा स्वमेव सुखम यच्छन्ति सयाति नरकम घोरम यावत् चन्द्रार्कमेति। यसरी कहिले राति सपनामा सुत्दाखेरि कहिले भेडा, कहिले हात्ती, कहिले भैँसी, कहिले औलीको रूप धारण गर्दै अन्त्यमा उग्र रूपवाला मनुष्यको आकृतिमा गोकर्ण सामु उभियो। गोकर्णले भन्यो, हे उग्र रूप देखाउने गोकर्ण, त को होस्? यस्ता किसिमले त के चाहन्छस् मलाई भन भन्दाखेरि गोकर्णले दुर्गति प्राप्त गरेको जीव सम्झेर गायत्री मन्त्र जपिदिनु भयो। गायत्री मन्त्र जपिदिनु भएको प्रेत आयो। अहम भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः सुखी यैनैवं दोषेणं ब्रह्मणस्तो नासितं मया। म तिम्रो धुन्धुकारी नाम गरेको भाइ हुँ, दाजु हुँ। मैले ब्राह्मणत्व नष्ट गर्ने अनेकौं कुकर्म गरेँ। त्यस कारणले गर्दाखेरि मैले बेस्वादद्वारा आफ्नो गतिको आफ्नो कुलको नै मर्यादा बिगारेँ।
त्यस कारणले गर्दा मेरो उद्धारको त केही उपाय छैन, तर मलाई यो प्रेत योनिबाट पार गरिदेऊ भनेर उद्धार गर भनेर गोकर्णका सामुन्ने रुन लाग्यो। मैले तेरा मुक्तिको लागि के गर्न पर्यो त? अनेकौँ तीर्थ श्राद्ध त मैले गरिसकेँ, अब भने के गर्न पर्यो भनेर गोकर्णले सोध्नुभयो। श्राद्धाद सतेनापि मुक्तिर्थे न भविष्यति। गएमा गएर तीर्थ श्राद्ध गरेर सयौँ श्राद्ध गरेर पनि मेरो मुक्ति हुने उपाय छैन, किनभने मैले सानो पाप गरेको छैन। त्यसमा म के गरौँ त भन् त तेरो मुक्तिको लागि भन्दाखेरि ठिकै छ, म तेरो मुक्तिको लागि गर्ने उपायहरू के छ सोध बुझेर तेरा मुक्ति गरिदिउँ, अहिले त यहाँबाट जा भनेर गोकर्णले त्यहाँबाट त्यति भनिसकेपछि धुन्धुकारी त्यहाँबाट हराएर गयो। यसरी धुन्धुकारीको उद्धार कसरी होला भन्दै गोकर्ण सारा संसार घुम्न जानुभयो। यसरी घुम्दै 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 सारा संसार जतरा जगतमा घुम्दै जानुभयो। ब्राह्मणलाई सनकादि ऋषिहरूलाई भेट्नुभयो। ऋषिमुनिलाई मेरो भाइ, मेरो दाजु, मेरा माता, मेरा पिता नराम्रो नरकमा परेका छन्, तिनलाई मुक्ति दिलाउनका निमित्त मैले के के गर्नुपर्छ लौ न प्रभु भन्नुभयो। यसरी सबै शास्त्रको सार, सबै शास्त्रभन्दा पनि ठुलो सबै पितृमुक्तिका निमित्त भागवत लगाऊ भन्ने सल्लाह दिनुभयो। र गोकर्णले पनि यसै गरी 7 दिनसम्म भागवत लगाउनु भयो। प्रत्येक दिन भागवत महात्म्य कथा श्रवण गर्दै गर्दाखेरि प्रत्येक दिन एक एक बाँसको आँक्ला फुट्दै गयो। यसरी धुन्धुकारीको पूजा भयो। जहाँ धुन्धुकारीलाई गाडिएको थियो त्यसै ठाउँमा बाँस गाडेर एक एक आँक्ला फुट्दै गयो। अन्तिममा धुन्धुकारीले मुक्ति पायो। बोले भक्तवत्सल भगवानको। सबैजना छक्क परे, आश्चर्य परे। यसरी दिव्य रूप भएर धुन्धुकारी वैकुण्ठमा गयो। धन्यम भगवती वातम प्रेत पीडा विनाशिनी सप्ताह ओपी तथा धन्यम कृष्णलोक फलो प्रद। यसरी कृष्णको लोक प्राप्त गर्यो र प्रेतत्वबाट मुक्ति गरायो। कुलम पवित्रम जनना कृतार्था वसुन्धरा पुण्यवती चैन। कुलमा एउटा मात्र असल पुत्र जन्मियो भने 21 कुलका व्यक्तिहरूले दर्शन। त्यस कारणले गर्दा असल पुत्र भएर गोकर्णले आफ्ना समस्त पितृहरूलाई वैकुण्ठ पुर्याए र आफ्ना विष्णुको पार्षद बनेर वैकुण्ठ लोक जाँदा भए भन्ने सम्मको कथा यहीँ समाप्त गरिन्छ। हरे श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द
गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव।
श्री कृष्ण
बोले भक्तवत्सल भगवानको।
जय।
यसरी आफ्ना समस्त एकविंशति कुलको उद्धार गर्दै गोकर्णले आफ्नो छोरो भएर जन्मेपछि गर्ने कर्महरू सबै गरे। त्यस कारणले गर्दाखेरि हामी पनि अहिलेदेखि नै बच्चालाई असल संस्कार दिउँ, शिक्षा दिउँ। श्राद्ध भनेको के हो त? श्रद्धा तपाईँको मनबाट त्यो विकार चिज निकाल्ने काम मात्रै हो, त्यो केही पनि होइन। श्राद्ध गरेपछि पितृले पाउँछ नि पाउँदैनन् त्यो पछिको कुरा भन्नुहुन्छ भने त्यो चाहिँ तपाईँ हाम्रो मूर्खाइ हो। जसरी टाउको दुखेको हुन्छ, टाउको दुख्यो भने हामीले के गर्छौँ? दबाई खान्छौँ होइन? त्यो टाउकोमा त जाँदैन, त्यो जान्छ कहाँ? पेटमा। पेटमा गएको दबाईले टाउकोमा कसरी काम गर्छ त? त्यस्तै यो पुरै ब्रह्माण्ड हो, हाम्रो शरीर एउटा ब्रह्माण्ड हो, त्यस्तै यो पनि पुरै ब्रह्माण्ड हो। त्यो हामीले गरेको कर्म नसा नसा हुँदै त्यो वैकुण्ठ लोकसम्म जान्छ। बोले भक्तवत्सल भगवानको। धेरै कुरा गरिनँ, यति दबाईको उदाहरण मात्रै दिएँ। यस्ता हजारौँ उदाहरणहरू छन् जुन हाम्रा ऋषिमुनिहरूले रिसर्च गरेर छोडिदिनु भएको छ। अहिलेका वैज्ञानिकहरूले त्यसैलाई भर्खर सोध्दैछन्, खोज्दैछन्। त्यस कारणले गर्दाखेरि धेरै समय रहेन। हजुरहरू समक्षमा अझै धेरै प्रकाश पार्ने इच्छा थियो। अब दिउँसो कथामै फुर्सद हुँदैन, बेलुकाको समय हो। कथा भन्दा भन्दै पनि 10 बजिहाल्छ। अब फेरि सबैलाई सुत्नुपर्छ, फेरि बिहान उठेर ड्युटी जानुपर्ने, अफिस होला है। आउनुहोस्, हामी अब केही क्षणमा यही कथामा आधारित एउटा नाट्य हजुरहरूलाई देखाउनेछौँ। घरमा छोराछोरी भएर पनि दुःख पाएको एउटा नाटक सामान्य हाम्रो नानी बाबुहरूले कोसिस गर्दै हुनुहुन्छ। तयार भएको भए रेडी भएर आउन भनिदिनु होला। मलाई यहाँ रिचार्ज कार्ड आएको छ, रामहरिजीले चाहिँ नगर्नु है भनेर आएको छ है। फेरि रामहरिजी विचार गरिछ।
दीपिका पौडेलको श्रीमान सुजन मैनाली आज 24 वर्ष पूर्ण भएर 25 वर्षमा लाग्नुभएको छ। उहाँ रोमानियामा हुनुहुन्छ। उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दै गुरु मेरो तर्फबाट आजको रिचार्ज भन्नुभएको छ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। जीवित शरदम शतम दीर्घमायु आरोग्यमस्तु विजय भवतु समृद्धि भवतु। देश छोडेर विदेशमा गएर काम गर्नु परेको छ, यो हाम्रो परिस्थिति भनौँ या हाम्रो रहर भनौँ, जे भए पनि हजुरहरूको उन्नति प्रगतिको कामना। आउनुहोस्, अब मसँग यहाँ दुईटा रिचार्ज कार्ड छ, एउटा गरिसकेँ। हजुर उता गइसक्यो, यहाँ फेरि पऱ्यो भने भरे गुरुले सबै दिनुभयो भन्नु होला। ल सुरु गरौँ है। एनटिसीको छ, 100 छ मसित है,
हेलो हजुर
सबै मैले संस्कृतमा भन्छु है।
हजुर।
1 2 3 प्रथम द्वितीय तृतीय चतुर्थ पञ्चम षष्ठ सप्तम षष्ठ अष्टम नवम, यति त हो नि, के छ र? 9सम्म हो, त्यसरी 0 9वटा अङ्क याद गर्दिनँ। 1 2 3 4 भनेर भन्ने हुन्छ। प्रथम एकलाई राम भन्छु, अरू आफै बुझ्नु होला है। पहिला हाल्नुपर्ने कोड हाल्नुभयो हेरेर एउटाले नम्बर थिएन, अर्को दान दिएपछि त कहाँबाट हुन्छ र? भोलि भक्तवत्सल भगवानको हाल्नुभयो सबैजनाले? ल हालेको भए पञ्च पञ्च षष्ठ नवम पृथ्वीलाई सम्झिनु सब एकचोटि। पृथ्वीलाई सम्झिनु भयो? पृथ्वी गोलो छ, हजुर पनि गोलो के हुन्छ? तृतीय, अब सूर्यलाई सम्झिनु, सूर्य पनि गोलै छ। षष्ठ, षष्ठ भनेको छ, के को सात? षष्ठ भयो। द्वितीय, फेरि पृथ्वी, नवम राम, तृतीय, पञ्चम, चतुर्थ, पञ्चम। अब भनौँ कि नभनौँ? यहाँभन्दा अगाडि नम्बरै छैन, के भन्नु भयो? ल यता गर्नु पर्यो, जोरदार ताली मारे। ल अब मलाई नेपालको लागि ठग्ने, सबैलाई रुवाएर छोड्ने अर्को एउटा कम्पनी पनि छ है। जनतालाई नहुने रुवाउने, नेपालका सबैलाई रुवाउने, नेपालका नेताहरूलाई मात्रै दिने, जनतालाई ठग्ने पनि छ। र ठिकै छ, चाहिँदैन। ल अब सुरु गरौँ, ल सुरु गरौँ है त। एनसिएलको निकाल्नु भयो, यसो गरौँ न, यो एनसिएललाई अहिले एकछिन नेपालमा ठग्छ भने यसलाई लास्टमा गरौँ है त, है हुन्छ। ल अब हामी क्वेसन सोध्छौँ एउटा दुईवटा, अनि त्यसपछि प्रश्न गर्नेछौँ। हजुरहरूले सही जवाब दिनुभयो भनेदेखि हामी हजुरहरूलाई फेरि भगवान्को प्रसादी दिनेछौँ है। यो सबैको लागि है। अब यो आज बुढाबुढी ठुलाठुली बाहिरभित्र केही हुँदैन। भागवतमा कति अध्याय छन्, कति स्कन्ध छन्? ल उठ्नुहोस्, हात उठाउने, यहाँ आउने बाबु माइक देऊ। यहाँ दिएछ र, यहाँ सुन्छ नि, हेलो यो दिएछ न, उ त्यो यो हजुरको शुभ नाम?
हेलो। अमृता कर्ण।
हजुरलाई नियम थाहा छ होइन? के थाहा छ?
गल्ती भयो भने उठबस।
उद्घोष गर्नुपर्छ। भागवतमा कति स्कन्ध कति अध्याय छन्?
त्यो 12 अध्याय 335 स्कन्ध।
335 स्कन्ध 12 अध्याय। कम्प्युटर चेक गर्नुहोस्। ल अब कान समाउनुहोस्, कान उठबस गर्नुहोस्। हेरिरहनु भएको छ तपाईँलाई, देश विदेशदेखि हेरिरहनु भएको छ, यहाँदेखि ल गर्नुहोस्, गर्नुहोस्, कान समाउनुहोस्, उठबस गर्नुहोस्, बस्नुहोस्, बस्नुहोस्, उठ्नुहोस्, पाँचचोटि पाँचचोटि बस्नुहोस्, उठ्नुहोस्, बस्नुहोस्, उठ्नुहोस्, पाँचचोटि गर्नै पर्छ, कहाँ हुन्छ? भयो, पाँचचोटि भयो। ल तिनचोटि पऱ्यो मात्रै, पाँचचोटि भयो। ल माइक भाइ, माइक समाउनु। अरू कोही हुनुहुन्छ? हजुरको शुभ नाम?
म हेमराज न्यौपाने।
हेमराज नेपाली। भागवतमा कति स्कन्ध अनि कति अध्याय छ?
12 स्कन्ध 365 अध्याय।
हजुर, 365। कम्प्युटर चेक गर्नुहोस् त, गलत।
12
स्कन्ध
स्कन्ध 365।
अध्याय। ल कान समाउनुहोस्, कान समाउनुहोस्, कान समाउनुहोस्। होइन होइन होइन, त्यो पाइँदैन, उठा चाहिँ गर्नुहोस्, नियमै नियम हो। त्यही भन्ने। आऊ आऊ,
हेलो, 12 स्केल 365।
अध्याय कानसम्म गर, बस बस, अझ एक पाँचचोटि, पाँचचोटि गर, पाँचचोटि, पाँचचोटि बाबु गर, पाँचचोटि, पाँचचोटि गर, गर। हो, भागवतमा कति अध्याय कति स्कन्ध छन्?
हेलो।
कोही हुनुहुन्छ? मिलेको थियो, अलिकति 30 घटाइदिएको हुन्थ्यो। पाइन्छ, गल्ती भयो भने चाहिँ उठबस गर्नुपर्छ। हजुरको शुभ एकछिन है, हजुरको शुभ नाम खै सुनिएन। ए बाबु तिमी हेर है, यहाँ उठबस पनि तिमीले गर, त्यहाँ अन गरिदेऊ अनि उठबस गर। ल शारदा पौडेल।
शारदा पौडेल।
भागवतमा कति स्कन्ध छन्?
300 स्कन्ध के अरे कति 35 होला त बेसी
300 स्कन्ध। ल अब कान समाउनुहोस्, कान समाउनुहोस्, कान समाउनुहोस्, समाउनुहोस्। ए बाबु उठबस गर, उठबस गर, ल ल गर्छु।
स्कन्ध 335 होइन,
के त के 12 के
12 स्कन्ध 335 होइन भने
के त के त 12 के? ल अगाडि आइज, म बताउँछु। कति अध्याय छन्? ल भन्छु, अध्याय कति छन्?
12 स्कन्ध है कति भने 335 होइन भने
12 स्कन्ध है।
त्यस्तो लागेको छ
सुनिस् न, लाग्यो होइन, सही जवाब यो हो भनेर भन्छु। ल गरिदिन्छु म त्यसपछि है। ल अध्याय कति छन्?
त्यही हो।
अध्याय